सबलाई जय गोर्खा। यस च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामी ऋषिहाट युनिट गोर्खा राष्ट्रिय मुक्तिको तर्फबाट न्यानो अभिवादन साथै अग्रिम क्रिसमसको न्यानो शुभकामना साथै नयाँ सालको पनि शुभकामना दिन्छौँ। विशेष आज फेरि प्रेस मिडिया मार्फत आउनुको मुख्य उद्देश्य चाहिँ वर्तमान गोर्खाहरूको मूल मुद्दा स्थायी राजनीतिक समाधानको निम्ति केन्द्र सरकारले चाँडोभन्दा चाँडो यसलाई फैसला सुनाओस् र दोस्रो चरणको त्रिपाक्षिक वार्ता पनि चाँडै हुन सकोस् भनेर जुन प्रकारले केन्द्रीय समिति अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको निर्देशनमा पोस्टर प्रचार प्रसार विद्यार्थी मोर्चाहरूद्वारा हजारभन्दा ज्यादा होम मिनिस्टरलाई पत्र लेख्ने कुरोहरूदेखिको लिएर ठाउँ ठाउँमा शाखा प्रशाखादेखिको लिएर पोस्टर प्रसार प्रसार जुन प्रकारले यो असंवैधानिक जिटिएलाई चाहिँ खारिज गरेर संवैधानिक माग चाहिँ पुरा होस् भनेर जुन प्रकारको कार्यक्रम छ त्यसलाई हामीले आर्य-ब्लुमफिल्ड रक-ऋषिहाट समष्टिको तर्फबाट अनि ऋषिहाट शाखाको तर्फबाट पनि यसलाई सहितै पालन गर्दै आज हामीले गाउँमा पोस्टरहरू टालेर यो जिटिए चाहिँ असंवैधानिक हो भन्ने हामीले जागरुकता ल्याउने अनि यसलाई आन्दोलनको रूपमा कार्यक्रमलाई अघि बढाउने काम गरेका छौँ। आशा छ चाँडोभन्दा चाँडो केन्द्रीय स्तरले हाम्रो माग पुरा गरिदिनुहुन्छ। सम्पूर्ण जनताले मौन बसेका हाम्रा जति पनि समर्थकहरू छ, साइलेन्ट मेजोरिटीहरू छ, उहाँहरूलाई पनि यस विषयमा फेसबुक मार्फत, सोसियल मिडिया मार्फत विभिन्न प्रकारले तपाईँहरूले पनि यो जिटिएलाई चाहिँ अब पूर्ण रूपले खारिज गर्नुपर्छ र नयाँ गोर्खाहरूको जेनेरेसनलाई चाहिँ हामीले माथि उठाउनको लागि यो पछौटे जातिलाई चाहिँ राम्रो प्रकारको स्थान दिएर अरू देशको नागरिक सरह हाम्रो पनि आर्थिक, शैक्षिक सम्पूर्ण कुरोमा चाहिँ समृद्धि भएर जाओस् भन्ने हेतुले तपाईँहरूले पनि सोसियल मिडिया मार्फत विभिन्न प्रकारले प्रचार गरेर हामीले यो चाँडोभन्दा चाँडो दोस्रो चरणको यो वार्तालाई चाहिँ छिनापानो हुन सकोस् भन्दै हाम्रो छोटो यो प्रेस मार्फत, मिडिया मार्फत तपाईँहरूलाई धेरै धेरै सहायता माग्दै हाम्रो भन्नुपर्ने कुरोहरू चाहिँ यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय सुभाष।